नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला र नजिकैको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला, ताकि हरेक पटक मैले नयाँ भिडियो पोस्ट गर्ने बेलामा तपाईको मोबाइलमा पहिलो पटक घन्टी बज्न सकोस् र तपाईले जानकारी पाउन सकोस्। गर्भ राख्ने चाहना भएका आमाहरू गर्भ नरहेर धेरै चिन्तामा रहने गर्नुहुन्छ। धेरै आमा बन्न चाहने महिलाहरूमा बाँझोपनको समस्या पनि त्यत्तिकै देखिने गरेको छ। आज हामीले कुन कुन कारणले गर्दा गर्भ रहँदैन, गर्भ बस्दैन, यसै विषयमा केही जानकारी तपाईलाई दिनेछौँ। आजको भिडियोमा गर्भ नबस्ने 9 कारणहरू तपाईहरूलाई म जानकारी गराउनेछु। गर्भ नबस्ने समस्या भएका महिलाहरूको लागि गर्भ बस्ने केही घरेलु उपायहरू बताउनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। औसतमा गर्भ बसेन भनेर चेक जाँच गराउन आउने 200 महिला मध्ये कम्तीमा 2-3 जनामा बाँझोपनको समस्या देखिन्छ। यसमा धेरैजसो पुरुषभन्दा महिलाकै स्वास्थ्यका कारण गर्भ नबसेको देखिन्छ। यस्ता समस्या लिएर अस्पतालमा आउनेहरूको संख्या हेर्दा 4 महिला मध्ये 1 जनाको गर्भ नरहनुको कारण पुरुषमा रहेको स्वास्थ्य समस्या देखिन्छ भने 3 जनाको समस्या महिलाकै कारण देखिन्छ। यो आधारमा बाँझोपनको समस्या महिलाको स्वास्थ्य समस्याका कारण बढी देखिएको छ। धेरै महिला दिदीबहिनीहरूले गर्भ किन रहँदैन, के कारण होला यसको भनेर सोध्ने गर्नुहुन्छ। हामीले गर्भ नरहनुको कारण यही हो भन्न चाहिँ मिल्दैन, किनभने त्यसको लागि सही चेक जाँच गर्नु आवश्यक छ। गर्भ नरहनुमा कुनै मानसिक कारणले प्रभाव पारन गर्ने गर्छ। केही स्वास्थ्यको कारणले पनि गर्भ नरहन सक्छ। यी दुवै समस्याको समाधानका आफ्नै उपचार र पद्धतिहरू छन्। यौन सम्बन्धको क्रममा पुरुषको शुक्रकीट र महिलाको डिम्बको संयोजनपछि गर्भ बस्छ। यसका लागि रजस्वला चक्रको निश्चित अवधि र स्वस्थ शुक्रकीटको आवश्यकता पर्छ। अहिले उच्च प्रविधिको प्रयोग गरेर कृत्रिम प्रक्रियाबाट पनि गर्भ राख्न सकिन्छ, जसलाई इन भिट्रो फर्टिलाइजेसन भनिन्छ। पहिला गर्भ रहन नसक्ने अवस्थाबारे विशेष छलफल गरौँ है त। महिलाको प्रजनन अङ्गमा अवरोध भएमा गर्भ बस्दैन, महिलाको डिम्ब नै ननिस्किएमा गर्भ बस्दैन, डिम्ब अस्वस्थ भयो भने र नियमित यौन सम्बन्ध भएन भने पनि गर्भ नबस्ने सम्भावना एकदमै बढी हुन्छ। पुरुषको शुक्रकीट बन्यो तर गर्भ बस्नलाई चाहिने आवश्यक मात्राभन्दा कम शुक्रकीट भयो भने पनि गर्भ रहँदैन। यी समस्या समाधानका उपाय समेत छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सन्तानको चाहना राख्ने जोडीले डिम्ब निस्कने समय तथा यौन चाहना भएको समयलाई ध्यान दिएर यौन सम्बन्ध राख्दा प्रभावकारी हुन्छ। यसका लागि महिला महिनावारी समयको गणनाले सहयोग पुर्याउन सक्छ। महिनावारी भएको 10औं दिनदेखि 20औं दिनभित्रको समयमा बच्चा बस्नको लागि उपयुक्त समय हो। यो समयमा यौन सम्पर्क भए बच्चा बस्ने सम्भावना एकदमै बढी हुन्छ। कतिपय महिलाहरूलाई शारीरिक समस्या भएर समेत गर्भ रोकिएको हुन सक्छ। महिलाको प्रजनन अङ्ग बन्द भएको छ भने वा कतैबाट रोकावट भएर समस्या आएको भए पनि त्यसलाई खोलेपछि गर्भ बस्न सक्छ। महिलाको डिम्ब ननिस्कने समस्या पनि हुन सक्छ। त्यसका लागि परीक्षण आवश्यक पर्छ। डिम्ब ननिस्कनेको कारण पत्ता लगाएर त्यसको उपचार गरेको खण्डमा समेत गर्भ बस्न सक्छ। यौन सम्पर्क प्रभावकारी नभएमा बच्चा नबस्ने भएकोले प्रभावकारी यौन सम्पर्क आवश्यकता छ। कुनै पुरुषमा मानसिक रोगको समस्या छ भने पनि प्रभावकारी यौन सम्पर्क हुन सक्दैन र त्यो बेला शुक्रकीट नै निस्किँदैन र गर्भ बस्न सक्दैन। गर्मी ठाउँमा काम गर्नेहरूको अण्डकोष तातो भइराखेको हुन्छ। यो समयमा शुक्रकीट कम बन्न सक्छ। त्यही भएर अण्डकोष चिसो हुनुपर्छ। नेपालमा रोजगारी सिर्जना नभएको कारणले विदेशमा रोजगारीको सिलसिलामा जानुभएका दाजुभाइको मानसिक कारणले बच्चा जन्माउने क्षमतामा कमी आउन सक्छ। विदेशमा रहँदा एक त यौन सम्पर्क नै कम हुन्छ, चुरोट रक्सी खाने महिला तथा पुरुषमा पनि त्यसले असर गर्ने भएकाले सन्तान उत्पादनमा असर गर्न सक्छ। ज्वरो आइराखेको तथा लामो समयसम्म बिरामी परेको पुरुषहरूको शुक्रकीट कम बन्छ। बिरामी परेर भर्खरै उठ्नुभएका पुरुषहरूले यौन सम्पर्क गर्नुभयो भने पनि उहाँहरूको गर्भ बस्ने चान्स एकदमै कम हुन्छ। गर्भ नबस्ने समस्या छ, यो समस्याको समाधान के होला भनेर पनि धेरै महिला दिदीबहिनीहरूले सोध्ने गर्नुहुन्छ। त्यसकारणले आज मैले यस्ता घरेलु उपायहरू लिएर आएको छु, जसले गर्दा तपाईको बाँझोपनको समस्या र गर्भ नबस्ने समस्यालाई निराकरण गर्न मद्दत पुर्याउनेछ। 1 चम्चा नगरकेशको धुलोमा 1 चम्चा घिउ मिसाई खानाले तथा गाईको दुध सेवन गर्नाले बाँझोपनाको समस्या हट्न सक्छ। समुद्री झारलाई पिसेर दहीसँग मिसाएर खानाले पनि बाँझोपनाको समस्या हट्न सक्छ। त्यस्तै सुपारी र नगरकेशलाई बराबर मात्रामा मिसाई पिसेर दिनको एक चिम्टी धुलो खानाले बाँझोपनामा केही राहत मिल्छ। महिनावारीको समयमा अश्वगन्धा खानाले पनि सन्तान उत्पादन शक्ति बढ्छ। त्यसैले महिनावारीको समयमा गर्भ नरहेका महिलाहरूले अश्वगन्धाको प्रयोग गर्नुहोला। महिनावारी भएको 5 दिनपछि 4 चम्चा सर्स्युलाई पिसेर बिहान 1 चम्चाका दरले पानीसँग खानाले बाँझोपनामा मद्दत पुग्छ। महिनावारी भएको 5 दिनपछि 4 चम्चा सर्स्युलाई पिसेर बिहान 1 चम्चाका दरले पानीसँग खानाले बाँझोपना हट्न सक्छ। काफललाई पिसेर केही मात्रामा मिसाउनुहोस् र नुहाइसकेपछि 6 ग्रामका दरले उक्त औषधि 5 दिनसम्म सेवन गर्नुहोस्। त्यसपछि यौन सम्पर्क गर्नाले गर्भ रहन सक्ने सम्भावना एकदमै बढी हुन्छ। पक्कै पनि यो भिडियोले तपाईहरूलाई गर्भ नबस्नमा के के कारणहरू रहेछन् र त्यसका लागि के के घरेलु उपायहरू अपनाउन सक्ने रहेछन् भन्ने जानकारी प्राप्त भयो होला भन्ने आशाका साथमा आजलाई यो भिडियो यही अन्त्य गर्न चाहन्छु। फेरि पनि तपाईँहरू समक्ष यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।